नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले IT पोलिसीसँग रिलेटेडको इम्पोर्टेन्ट क्वेसन्सहरुको चर्चा गरेको थियौं र त्यसकै यो कन्टिन्यू भिडियो। यदि तपाईहरुले यो भन्दा अघिल्लो भिडियो हेर्नु भएको छैन, IT पोलिसीकोसँग रिलेटेडको भिडियो हेर्नु भएको छैन भने हाम्रो प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर यो भिडियोमा आउनुभयो भने तपाईहरुलाई धेरै सजिलो हुन्छ। हामीले नेपालको संविधान, कम्प्युटर अपरेटरसँग रिलेटेडको फन्डामेन्टलको, वर्डको, एक्सेलको, पावर पोइन्टको, डाटाबेसको, वेब पेज डिजाइनिङको भिडियोहरू हालेको थियौँ। त्यो भिडियो तपाईहरुले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियो पनि मैले तपाईहरुले IT पोलिसीको चाहिँ भिडियो बनाइदिनुस् भनेर कमेन्ट धेरै देखिएको भएर मैले यो भिडियो बनाउँदैछु। एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा चर्चा गरिएको छ यो भिडियोमा। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन, DIT सोलुसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने मुनिपट्टि रेड बटन छ सब्स्क्राइब लेखेको, त्यो बटनमा गएर क्लिक गर्नुस् र सब्स्क्राइब गर्नुस्। हेर्नुस् है, यो भिडियोमा पोइन्टहरू अलि लामो लामो छ। पोइन्टहरू अलि लामो भएको कारणले अल्छी लाग्न सक्छ, अल्छी नगर्नुस्। अब मैले किन पोइन्ट चाहिँ यो अलि लामो खालको पोइन्ट बनाएको भनेदेखि त्यो पोइन्टभित्र चाहिँ चार पाँचवटा कुराहरू आएको भएर चाहिँ अलि लामो खालको पोइन्ट हो र त्यो पोइन्टहरूलाई चाहिँ तपाईँले लामै खालको प्याराग्राफलाई नै कपीमा टिप्नुहोस्, किनकि त्यो क्वेसनको फर्मेसन कस्तो हुन्छ र त्यसको पोइन्टहरू कस्तो हुन्छ त्यो टिप्नु भयो भनेदेखि अब्जेक्टिभ आउने बेलामा सजिलैसँग एन्सरमा टिक लगाउन सक्नुहुन्छ। त्यही भएर अल्छी नगर्नुहोस्, लामो पोइन्ट रहेछ हेर्ने अल्छी लाग्यो भनेर स्किप नगर्नुहोस्, भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। अब म जान्छु क्वेसनतिर। क्वेसन नम्बर 25 मा जान्छु। अब म क्वेसन नम्बर 25 को कुरा गरौँ। What percentage of government service will provided online by 2020? सन् 2020 सम्ममा कति प्रतिशत सरकारी कामकाज इन्टरनेटमा जानेछ? 80%, 80%। सम्झिनुहोस् है, पोइन्ट सम्झिनुहोस्, इम्पोर्टेन्ट पोइन्टहरू छ। अब यहाँनिर अब हेर्नुहोस् है, यो अलिकति निन्द्रा लाग्न सक्छ, निन्द्रा नलागिकन सुन्नुहोस्, अलि लामो छ, पोइन्ट छ। यो पोइन्ट चाहिँ किन हानेको भन्दाखेरि यो भित्रबाट एउटा जे पनि आउन सक्छ क्या। अब यो तपाईँलाई अब्जेक्टिभमा यति लामो कुरा त लेख्दैन, सानो टु the point लेख्छ, एउटा पोइन्ट मात्र लेख्छ, तर यो भित्रबाट जेसुकै आओस् न, टेन्सन भएन क्या तपाईँहरूलाई। त्यही भएर मैले पुरै पोइन्टलाई राखिदिएको छु यहाँनिर। यहाँबाट यो पुरा चिज बुझ्नुभयो भने त क्वेसनमा जसरी आए पनि मिलाउन सकिहाल्नुहुन्छ। त्यही भएर अल्छी नमानिकन, लामो छ तर अल्छी नमानिकन सुन्नुहोस् है त। What will ICT policy 2015 help for the good governance? हेर्नुहोस्, ICT policy 2072 ले कसरी सुशासन कायम गर्न सहयोग गर्दछ? गुड गभर्नेन्स भन्ने शब्द हेर्नुहोस् है। अब हेर्नुहोस्, यसको म एन्सरमा जान्छु। Initiatives aimed at streamlining delivery of online service by government agencies and strengthening government-wide uptake of ICTs will continue to be strengthened. सूचना तथा सञ्चार प्रविधिको प्रयोगद्वारा सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने विद्यमान प्रयासलाई निरन्तरता प्रदान गरिनेछ। हेर्नुहोस् है, यो पोइन्ट चाहिँ लेख्नुहोस्। अब यो पोइन्टहरूबाट चाहिँ तपाईँहरूलाई एउटा मात्रै पोइन्टहरू आउन सक्छ, त्यही भएर यो सबै मैले पोइन्टै राखिदिएको छु। योबाट चाहिँ तपाईँहरूले यो याद गर्नुभयो भने योबाट जुन पोइन्ट आए पनि सजिलो हुन्छ तपाईँहरूलाई। अब म जान्छु क्वेसन नम्बर 27 मा। How will the legislations in ICT policy 2015 help the agriculture sector? ICT policy 2072 ले कृषि क्षेत्रलाई कसरी सुधार गर्ने लक्ष्य लिएको छ? अब म एन्सरमा जान्छु। मैले भनिहालेँ यसको पोइन्टहरू अलि लामो छ, तर योबाट तपाईँहरूलाई चाहिँ जस्तो आए पनि एन्सर दिन सजिलो होस् भनेर चाहिँ मैले टोटली पोइन्टलाई नै ल्याएर राखिदिएको छु यहाँनिर। क्वेसन चाहिँ के कसरी आउँछ भन्ने क्वेसनको प्याटर्न दिएको छु, एन्सरको प्याटर्न भयो। हेर्नुहोस् है, Appropriate program will be developed and implemented to improve productivity as well as competitiveness of the agricultural sector through the use of ICTs in the planning, implementation, monitoring, market expansion and the information delivery process. हेर्नुहोस् है, सूचना तथा सञ्चार प्रविधिको नवीनतम प्रयोग मार्फत कृषि क्षेत्रको उत्पादकत्व, प्रतिस्पर्धी क्षमता र बजार विस्तार लगायतका विषयमा सम्बोधन गरिनेछ। हेर्नुहोस् है, ICT policy 2072 ले कृषि क्षेत्रलाई कसरी सुधार गर्ने लक्ष्य लिएको छ भन्दाखेरि यो पोइन्ट सम्झिनु पर्यो एउटा है। यो मध्ये तपाईहरुलाई चाहिँ अब उत्पादकत्व भन्यो, प्रतिस्पर्धी क्षमता भन्यो हैन। अब यसको यहाँनिर हेर्नुहोस्, मैले इङ्ग्लिसमा पनि राखिदिएको छु।
त्यही भएर यो शब्द अब यो मध्ये कुनै एउटा पोइन्ट हालिदिन सक्छ। यो तिनटै पोइन्ट सम्झिनु भयो भने त सजिलो भयो नि त तपाईँहरूलाई। त्यही भएर मैले यो टोटल्ली सबै कुरा लेखिदिएको भयो, त्यो एउटा। अब अर्को पनि हेर्नुहोस्, private sector investment in the development and provision of ICT services including infrastructure in rural areas having market intensity in agriculture related activities will be incentivized along with public resources. कृषि क्षेत्रसँग सम्बन्धित सूचना तथा सञ्चार प्रविधिको विकास एवं यस प्रविधिमा आधारित सेवा प्रवाहमा निजी क्षेत्रको लगानी प्रोत्साहन गर्न विशेष कार्यक्रम ल्याइनेछ। अर्को पोइन्ट भयो यो, यसको यो दुईटा पोइन्ट थाहा हुनु पर्यो है, के के को लागि हो भनेर यो पोइन्टहरू चाहिँ टक्क थाहा पाउनु भयो भने यो भित्रबाट चाहिँ क्वेसन आउँदाखेरि गाह्रो नहोस् भनेर चाहिँ मैले टु the point point पोइन्टमा चाहिँ एन्सर भनिदिएको छु है यो। अब हेर्नुहोस् अर्को पोइन्ट, अल्छी नगर्नुहोस् है, यो मुनि अरू कुराहरू इम्पोर्टेन्ट कुराहरू पनि छ, यो स्किप नगर्नुहोस् बिचमा, ए यो कति लामो के के भनेको हो भनेर चाहिँ त्यो स्किप गर्ने काम चाहिँ नगर्नुहोस्। यो बिस्तारै बुझिँदै गइन्छ, यो कुरा के हो कस्तो हो कमेन्टमा बुझ्नु भएन भने कमेन्टमा गएर कमेन्ट लेख्न पनि सक्नुहुन्छ तपाईँहरूले। अब म जान्छु क्वेसन नम्बर 28 मा, what provisions are there in ICT 2050 for promoting and helping the tourism sector? ICT policy 2072 मा पर्यटन क्षेत्रलाई विस्तार गर्न कस्तो नीति ल्याइएको छ? Comprehensive measures will be taken to integrate ICTs in the development of tourism industry. सूचना तथा सञ्चार प्रविधि प्रभावकारी प्रयोगद्वारा पर्यटन क्षेत्रको समग्र विकासका लगानी गर्न आवश्यक उपायहरू अवलम्बन गरिनेछ। हेर्नुहोस् है, पोइन्टहरू सम्झिनु पर्यो। अब टुरिस्ट सेक्टरमा के गर्ने छ, अर्को हाम्रो एग्रिकल्चरको सेक्टरमा के गर्ने छ, त्यो पोइन्टहरू चाहिँ याद गर्नु पर्यो। कपीमा टिप्नुहोस्, एकचोटि दुईचोटि हेरिसकेपछि त पोइन्ट याद भइहाल्छ, गाह्रो हुँदैन। अब म यसको अर्को पनि पोइन्ट छ, अर्को पोइन्टमा जान्छु। Step will be taken to work closely with the private sector as agent for extending and expansion of ICT infrastructure and service in all major tourist destinations throughout Nepal. निजी क्षेत्रसँगको सहकार्यमा प्रमुख पर्यटकीय गन्तव्यमा सूचना तथा सञ्चार प्रविधिको उपलब्धता सुनिश्चित गरिनेछ। यो पोइन्टहरू सम्झिनुहोस् है, पोइन्टहरू एकदम याद गर्नु पर्यो। यो दुईटा पोइन्ट भयो टुरिस्ट लाइनको पनि है, यो कपीमा टिप्नुहोस् है, यो पोइन्टहरू सम्झिनुपर्छ। अब म जान्छु क्वेसन नम्बर 29 मा। How will ICT policy 2015 helps to mitigate the impact of climate change? हेर्नुहोस् है, अहिले यो जलवायु परिवर्तन भन्छ नि, यसमा चाहिँ के गर्छ त, के नीति ल्याएको छ त, त्यो भन्न खोज्दैछ है यहाँनिर। यो पोइन्ट हेर्नुहोस् है, आइसिटी पोलिसी 2072 मा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि के व्यवस्था गरिएको छ है, यसको म एन्सरमा जान्छु। Special measures will be taken to develop innovative approach to climate change adaptation through the integration of traditional and emerging ICTs, including the development of e-adaptation applications that support the implementation NAPA as well as LAPA. In addition, such measures will also be geared towards supporting specific sectoral strategies on key areas affected by climate change such as water, food security, health disaster, etc. जलवायु परिवर्तन अनुकूल क्लाइमेट चेन्ज एडाप्टेसन रणनीतिहरूमा सूचना तथा सञ्चार प्रविधिको नवीनतम एवं मौलिक प्रयोगलाई प्रोत्साहन गर्दै लगिनेछ। यसै सन्दर्भमा विद्युतीय अनुकूलन सेवाहरू ई एडाप्टेसन एप्लिकेसन्सको विकास गरी राष्ट्रिय तथा स्थानीय अनुकूलन कार्यक्रम national and local adaptation plan of action सञ्चालनलाई प्रभावकारी बनाइनेछ। हेर्नुहोस् है, कति लामो अल्छी लाग्छ है यस्तो सुन्दाखेरि, र सुन्नुहोस् म टु the पोइन्टमा जान्छु। अब जस्तै हाम्रो चाहिँ क्लाइमेट चेन्ज हुन्छ, जलवायु परिवर्तनहरू हुन्छ, त्यस्तोको लागि चाहिँ कस्तो खालको नीतिहरू चाहिँ ल्याउने त भन्ने कुरामा एप्लिकेसनहरू त्यस्तै खालको डेभलप गर्ने भयो। त्यो टाइममा चाहिँ अब जस्तै सुक्खा चलिरहेछ भने के गर्ने, त्योसँग रिलेटेडको टेक्नोलोजी युज गर्नु पर्यो क्या, त्यसलाई चाहिँ सजिलो बनाओस्, त्यो टाइमलाई चाहिँ त्यो क्लाइमेट जस्तो भए पनि टेक्नोलोजीको युज गरेर त्यसलाई सजिलो बनाउन सकियोस् भन्ने नीतिहरू चाहिँ ल्याउने है भनेर भन्न खोजेको खास यो पोइन्ट चाहिँ त्यो भयो। यो शब्दहरू चाहिँ सम्झिराख्नुहोस् तपाईँहरूले। अब फुड सेक्युरिटी, हेल्थ डिजास्टर यो चाहिँ अप्सनहरूमा हाल्न सक्छ क्या अब्जेक्टिभमा चाहिँ। त्यो पोइन्टहरू मैले चाहिँ अब त्यो एक एकवटा गर्ने भन्दा पनि टु the point सबै पोइन्ट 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 लेखिदिएको छु है, त्यो पोइन्टहरू हेर्नु पर्यो तपाईँहरूले।
अब म जान्छु क्वेसन नम्बर 30 मा। What are important rules in ICT policy 2015 for helping safe disposal of electronic wastage? हेर्नुहोस् है, यहाँ 30 नम्बरको पोइन्ट हेर्नुहोस् है। आइसिटी पोलिसी 2072 मा विद्युतीय उपकरणका प्रयोगबाट सिर्जित फोहोरहरूलाई व्यवस्थापन गर्न कस्तो नीति लिएको छ? डिस्पोजल अफ इलेक्ट्रोनिक वेस्टेज। हेर्नुहोस्, अब यो भन्न खोजेको के भन्दाखेरि जस्तै अब हाम्रो चाहिँ जति पनि इलेक्ट्रोनिक सामानहरू छ त्यो त अब पुरानो हुँदै गइसकेपछि त्यो त त्यसलाई डिस्पोज गर्नु पर्यो। त्यो कसरी डिस्पोज गर्ने त, त्यसको नीतिहरू चाहिँ अब हुनुपर्छ भनेको त्यही अनुसारको रणनीति पनि छ। मैले भनिहालेँ रणनीतिहरू सबै यसमा लेखिएको छैन। पिडिएफ चाहिँ एकचोटि हेर्नुहोस् है, सर र पिडिएफ हेर्नुहोस्। ditsolution.com.np मा जानु, त्यो वेबसाइटमा जानुभयो भनेदेखि यो कोर्सेसमा क्लिक गर्नु भइसके पछाडि जस्तै तपाईँहरूले ditsolution.com.np मोबाइलबाट खोल्नुभयो भनेदेखि चाहिँ अर्कै खालको स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्तै मोबाइलबाट खोल्दाखेरि चाहिँ यस्तो बर्गर आइकन भन्छ, यस्तो खालको तिनवटा डट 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 लेखेको हुन्छ, यसमा थिच्नु। यसमा थिचिसकेपछि कोर्सेस भन्ने छ। डाइरेक्ट अब डेस्कटपहरूमा खोल्नुभयो भने त कोर्सेस भन्ने डाइरेक्ट मेनु देखिहाल्नुहुन्छ। यदि देख्नु भएन, अब मोबाइलमा चाहिँ डाइरेक्ट देखिँदैन, त्यही भएर मोबाइलमा चाहिँ यो साइडको तिनवटा यो बर्गर आइकन भन्छ, यसमा थिचिसकेपछि कोर्सेसमा क्लिक गर्नु। कोर्सेसमा क्लिक गरिसकेपछि कोर्सेसको चाहिँ अन्तिममा जानुभयो भनेदेखि चाहिँ त्यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ हाम्रो एउटा है, भ्यू अल फ्री डाउनलोड भन्ने एउटा बटन छ, त्यो बटनमा क्लिक गर्नु। क्लिक गरिसके पछाडि चाहिँ यो एउटा पेज खुल्छ। यो पेजमा गएर हाम्रो सबै आइसिटी पोलिसीको कुराहरू इङ्ग्लिसमा नेपालीमा सबै राखिदिएको छु मैले। यो सजिलो होस् तपाईँहरूलाई, एकै ठाउँबाट एक्सेस गर्न सजिलो होस् भनेर। अब यो भिडियो मात्रै हेरेर तपाईँहरूले त्यो पिडिएफै त्यस्तो चाहिँ यो पढ्नु पर्दैन भनेर त्यो टोटल्ली त्यसलाई चाहिँ ब्यान्ड चाहिँ नगर्नुहोस् है। यो मैले यसमा टु the point गएको छु, त्यो पनि एकचोटि सर हेर्नुहोस्। अल्छी लाग्छ लाग्नलाई, अब अल्छी लागे पनि लोकसेवा भन्ने बित्तिकै एउटा टप लेभलको जब हो, त्यसको लागि अलिकति मेहनत त गर्नै पर्छ। त्यही भएर यो मैले राखिदिएको छु पिडिएफ, तपाईँलाई अन्त यताउता खोजेर बस्नु पर्दैन, त्यो साइडमा जानुहोस्, त्यहाँबाट डाउनलोड गर्न मिलिहाल्छ। त्यो पिडिएफ डाउनलोड पनि गर्नुहोस् र त्यहाँ भएको सर र एकचोटि सबै पढ्न चाहिँ पढ्नुहोस्। यो मात्रै भिडियोको मात्रै टोटल भरमा चाहिँ नपढ्नुहोस्, भिडियोमा मैले चाहिने चाहिने पोइन्टहरू त राखिदिएको छँदैछु, प्लस त्यो पनि हेर्नुभयो भने तपाईँ स्ट्रङ बन्नुभयो नि, आफूले आफूलाई पावर बनाउनु भयो, त्यही भएर त्यो पनि हेर्नुहोस्। अनि तपाईँलाई अब केही क्वेसनहरू कन्फ्युजन भयो भनेदेखि हामीले ग्रुप पनि बनाएको छौँ, फेसबुकमा ग्रुप छ, यहाँनिर चाहिँ अब मेम्बरहरूले चाहिँ यसरी पोस्टहरू टन्नै गरिराख्नुहुन्छ। अब हाम्रो यो चाहिँ सर हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो चाहिँ एउटा यसरी हामीले एउटा ग्रुपमा चाहिँ लोकसेवा कम्प्युटर अपरेटर IT assistant भनेर डिआइटी सोलुसन, यहाँ सोलुसन लेखेको अलिकति आइकन पनि छ। अब यो डिआइटी सोलुसनको तपाईँले मेन चिज डिआइटी सोलुसनको हो कि होइन हेर्दाखेरि चाहिँ अब यस्तो आइकनहरू हाम्रो छँदैछ, लोगोहरू, त्यो आइकन भएको चाहिँ हाम्रो हो भनेर बुझ्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँलाई लागेको क्वेसनहरू चाहिँ केही छ भनेदेखि त्यहाँ गएर पोस्ट पनि गर्न सक्छ। अब म जान्छु क्वेसनमा। अब यहाँ बुझ्नुहोस् है एउटा पोइन्ट तपाईँहरूले, जस्तै सबभन्दा फर्स्टमा हाम्रो संविधान बन्यो। संविधान बनिसके पछाडि चाहिँ पाठ अनुसारले चाहिँ त्यसको पोलिसीहरू नीतिहरू बन्दै जान्छन्। नीति बन्दै गइसकेपछि त्यो नीतिलाई चाहिँ कार्यान्वयनमा ल्याउनको लागि चाहिँ त्योसँग रिलेटेडको कानुनहरू बन्दै जान्छन्, अनि बल्ल हाम्रो चाहिँ त्यो चिज लागु हुँदै जान्छ। पोलिसिजहरूमा चाहिँ जस्तै 2020 सम्म यस्तो गर्ने, यतिसम्म यस्तो गर्ने भन्ने कुराहरू चाहिँ पोलिसिजहरूमा चाहिँ राखिएको हुन्छ भनेर बुझ्नु पर्यो। अब म जान्छु यसको एन्सरमा, हेर्नुहोस् है त। Necessary measures will be taken to handle and control e-wastage in order to mitigate the hazard which can arise from used telecommunication ICT equipment. सूचना तथा सञ्चार प्रविधिको उपकरणहरूको प्रयोगबाट सिर्जित फोहोरहरूको न्यूनीकरण तथा व्यवस्थापनको लागि विशेष कार्ययोजना निर्माण गरी लागू गरिनेछ। अब म जान्छु पोइन्ट नम्बर बीमा। Measures will be taken to address public concern about the possible human health effect caused by prolonged exposures to radio signals, electromagnetic field from the communication installation. दूरसञ्चार सम्बन्धी उपकरणबाट उत्सर्ग हुने विकिरणद्वारा हुने सम्भावित स्वास्थ्य जोखिम बारे जनचासो सम्बोधन गर्न विशेष कार्ययोजना बनाई लागू गरिनेछ। हेर्नुहोस् है, मैले अघि नै कुरा गरेँ, यो पोलिसी हो, यस्तो गरिन्छ उस्तो गरिन्छ भन्ने हो यहाँ है। अब त्यो पोइन्टहरू के के पोलिसीहरू हुन सक्छ भनेर त्यो चाहिँ हामीले हेर्दैछौँ क्या अहिले, त्यो पोइन्टहरू थाहा पाउनु पर्यो है तपाईँहरूले। हजुर, भिडियो अलि लामो भयो जस्तो लाग्यो मलाई, अलि लामो भयो, त्यही भएर एउटै फेरि लामो भिडियो हेर्न पनि अल्छी लाग्छ, त्यही भएर मलाई फेरि यसको अर्को भिडियो बनाउनु पर्ला जस्तो लाग्यो। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई है? मैले अगाडि पनि कुरा गरिसकेको छु। यो भिडियो भनेको मैले तपाईहरुको कमेन्टको बेसमा यो भिडियो मैले बनाएको हो, त्यही भएर कमेन्ट गर्न नबिर्सिनु होला। यो पछाडि कस्तो भिडियो चाहिन्छ, कस्तो खालको भिडियोहरू मनपर्छ तपाईहरुलाई कमेन्ट गर्नुस्, लाइक गर्नुस्। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भनेदेखि सब्स्क्राइब गर्नुस् र नोटिफिकेसन आइकनमा क्लिक गर्नुस्। त्यो भयो भने हामीले नयाँ नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईहरुलाई नोटिफिकेसन आउँछ। यो पछाडिको भिडियो पनि हाम्रो IT पोलिसीकै भिडियो छ, त्यो भिडियो हेर्नलाई नबिर्सिनु होला। त्यो भिडियोमा पनि धेरै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा हामीले छलफल गरेको छौँ। यति भन्दै म यो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।